प्लिज लाइभलाई सेयर गर्नुहोला भन्न चाहन्छु। र यहाँ फल गर्न पुगे यहाँ पुलिस क्लबका खेलाडीले। थ्रोइन आयोजकका लागि। रोशन कार्की हेटौडाबाट भन्दै हुनुहुन्छ। हामी दोस्रो हाफको लाइभलाई सेयर गरिदिनु होला, रोशन कार्कीजी सहयोग गरिदिनु होला हामीलाई। र यहाँ सुशील राईलाई स्विच गरिदिएको थिएँ तर अफसाइड हुन पुग्यो यहाँ। राम्रो चान्स थियो यहाँ। पुलिस क्लब बल लिएर अगाडि बढ्दै र यहाँ बललाई नियन्त्रणमा लिएनन् यहाँ स्पोर्टिङ क्लबका डिफेन्डरले। सनी धुमाल बल लिएर अगाडि बढ्दै रिकेशको पास जर्सी नम्बर 7लाई र बललाई स्विच गरिदिने प्रयासमा थिए जर्सी नम्बर 7 खेलाडी, तर बललाई नियन्त्रणमा लिए। रिकेश केसीलाई पास दिएका छन्। निकै राम्रो चान्स थियो यहाँ सुशील राईका लागि, तर उनले बललाई कन्ट्रोलमा राख्न सकेनन्। सुशील राईले सुनौलो मौका गुमाए यहाँ। सुन्दर मौका थियो यहाँ स्पोर्टिङका लागि, सुन्दर मौका गुम्यो। र फेरि पनि राम्रो चान्स हुनसक्छ यहाँ स्पोर्टिङका लागि। यहाँ कर्नर सुशीलले बल भेट्थे तर उनी कुदेनन्। र यहाँ कर्नर किक, कर्नर किकमा सुशीलले स्विच गरिदिएको छन् यहाँ डिबक्समा, तर बक्समा राम्रो मौका हुन सक्छ यहाँ, फेरि पनि यहाँ क्लियर गरिदिएका छन्। विजय धुमाल बल लिएर अगाडि बढ्दै अरुण राई वाचिङ साथी हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला र हाम्रो लाइभलाई सेयर गर्नुहोला। आजको हाम्रो यो चतुर्थ प्रसारण कस्तो भइरहेको छ र निकै राम्रो चान्स हुनसक्छ फेरि पनि यहाँ र गोल गर्न पुगे यहाँ पुलिस क्लब रानी। गोल गृहस्थ नभएको मौकामा मौका छोपे यहाँ। यहाँ स्पोर्टिङ क्लबको डिफेन्डर तल भएको कारण मौका छोप्यो नेपाल पुलिस क्लबले, पुलिस क्लब रानीले। पुलिस क्लब रानी 2, स्पोर्टिङ क्लब आयोजक 1। र यहाँ प्लेस गर्दैछन् बक्समा कर्नर आयोजकको लागि, स्पोर्टिङ क्लबको लागि र यहाँ ब्लक गरिदिएका छन्। ब्लक थ्रोइन पुलिस क्लबका लागि।
पुलिस क्लब रानीका जर्सी नम्बर 8 का खेलाडी महादेव तामाङबाट एक गोल गर्न सफल हुनुभएको छ। र अहिलेसम्मको स्कोर पुलिस क्लब रानी 2 गोल र स्टार स्पोर्टिङ क्लब 1 गोल।
फर्किने र खेलाडी परिवर्तन, स्पोर्टिङ क्लबबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 2 का खेलाडी मैदान बाहिर, जर्सी नम्बर 15 का खेलाडी, जर्सी नम्बर 15 खेलाडी मैदान प्रवेश।
इस्ट स्टार स्पोर्टिङ क्लबको जर्सी नम्बर 15 सागर अधिकारी इन हुनुभएको छ। त्यसै गरी जर्सी नम्बर 2 आउट हुनुभएको छ।
ओहो, निकै नै राम्रो चान्स फेरि पनि स्पोर्टिङका लागि, तर बललाई आफ्नो नियन्त्रणमा ल्याउन सकेनन्। र यहाँ हेड गर्ने अवसर थियो, तर
17 रजिन धिमाल बाहिरिनु भएको छ। त्यसै गरी जर्सी नम्बर 16 विमल तामाङ भित्रिनु भएको छ।
र बललाई सुट गर्दैछन् डिबक्समा, राम्रो चान्स यहाँ, तर गोलरक्षकले बललाई सहजै नियन्त्रणमा। रोहित
खेलाडी परिवर्तन। पुलिस क्लब रानीका जर्सी नम्बर 10 करण चौधरी बाहिरिनु भएको छ।
रानीका लागि
त्यसै गरी जर्सी नम्बर 11 रमेश राजवंशी मैदान प्रवेश गर्नुभएको छ।
राजकुमार लिम्बू वाचिङ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, हाम्रो लाइभलाई सेयर गर्नुहोला भन्न चाहन्छु।
अतिरिक्त समय 3 मिनट थप गरिएको छ।
र दोस्रो हाफको अतिरिक्त समय 3 मिनट थप गरेको छ। राम्रो मौका हुन सक्छ फेरि पनि यहाँ स्पोर्टिङका लागि। सिलाइको हेड
जर्सी नम्बर 10 मिलन राईद्वारा एक गोल गरिएको छ। यो सँगै दुवै टिम 2-2 गोलको बराबरीमा खेल टाइब्रेकरमा जान लागिरहेको छ।